यस कार्यक्रमका प्रायोजक।
Arogin hair clinic, Bishalnagar, Kathmandu.
नमस्कार दर्शकवृन्द, स्वास्थ्यप्रतिको सचेतना नै स्वस्थ जीवन जिउने आधार भन्ने मूल मर्मलाई मान्यता दिँदै तयार गरेको स्वास्थ्य सम्बन्धी यो कार्यक्रम अरोगिनमा समस्त दर्शकवृन्दलाई न्यानो स्वागत तथा अभिवादन गर्छु। म डाक्टर रमेश कँडेल। दर्शकवृन्दहरू, संयुक्त राष्ट्रसङ्घले सन् 2016 देखि 2030 सम्म निर्दिष्ट गरेका दिगो विकास सम्बन्धी लक्ष्यहरूमा लक्ष्य नम्बर 3 मा विश्वव्यापी रूपमा क्षयरोगको महामारी अन्त्य गर्ने अठोट लिएको छ। 6 दशक अघिबाट नेपालमा क्षयरोग नियन्त्रण सम्बन्धी कार्यक्रम हुँदाहुँदै पनि दुःख लाग्दो कुरा के छ भने हरेक वर्ष लगभग 40,000 नयाँ बिरामीहरू क्षयरोगबाट ग्रसित हुन्छन्, जसमध्ये 5,000 देखि 7,000 बिरामीहरू क्षयरोगकै कारण मृत्युवरण गर्न पुग्छन्। दर्शकवृन्दहरू, क्षयरोग भनेको के हो, यसले कुन कुन अङ्गलाई असर गर्छ, यसका लक्षणहरू के हुन्, यसका निदान र समाधानका उपायहरू के के हुन् र नेपालमा क्षयरोग सम्बन्धी के कस्ता नीति तथा नियमहरू छन् र यसको प्रभावकारिताको अवस्था कस्तो छ भन्ने विषयमा थप छलफल गर्नको लागि आज हाम्रो स्टुडियोमा उपस्थित हुनुभएको छ पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानका पूर्व उपकुलपति तथा वरिष्ठ छाती रोग विशेषज्ञ प्राध्यापक डाक्टर अर्जुन कार्की। डाक्टर साहबलाई हाम्रो कार्यक्रममा स्वागत छ।
हस्, नमस्कार।
हजुर डाक्टर साहब, अब विषयवस्तुमा प्रवेश गरौँ। यो आम नागरिकहरूले बुझ्नु पर्दा क्षयरोग भन्नाले चाहिँ के बुझ्ने?
अब क्षयरोग भनेको एउटा एक किसिमको सङ्क्रामक रोग हो।
हजुर
यो टिबीको लाग्ने रोगको एउटा चाहिँ कीटाणु हुन्छ।
हजुर
त्यो कीटाणु शरीरभित्र प्रवेश गरेर त्यसले जे जस्तो खालको नोक्सानी पुर्याउँछ, त्यो नोक्सानी पुर्याए बापत प्रकट हुने विभिन्न लक्षणहरू हुन्छन्।
हजुर हजुर हजुर
अब त्यो रोगलाई चाहिँ हामीहरूले टिबी अथवा क्षयरोग भनेर बुझ्दछौँ।
हजुर हजुर। डाक्टर साहब, जस्तो क्षयरोग हामीले आम रूपमा चर्चा परिचर्चा गर्दा चाहिँ फोक्सोको रोग भनेर बुझिन्छ, क्षयरोगले फोक्सो बाहेक अरू कुनै अङ्गलाई असर गर्छ कि फोक्सोमै सीमित रहन्छ?
अनि यो फोक्सोमा चाहिँ अधिकांश मान्छेहरूलाई हुने रोग चाहिँ यो फोक्सोमै हो।
हजुर
तर फोक्सो बाहेक चाहिँ नि के छ भनेदेखि अब अन्य अङ्गहरू, एउटा चाहिँ कहावत के छ भनेदेखि टिबीले चाहिँ नि शरीरको कुनै पनि भागमा चाहिँ नि आक्रमण गर्न सक्छ, रोग लाग्न सक्छ भन्ने नै छ।
हजुर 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 हजुर
तर अलिकति फोक्सोपछि बढी हुने भनेको चाहिँ यो ग्ल्यान्डहरू, गिर्खाहरू जुन सुन्निएर आउने, कहिले कहिले चाहिँ अलिकति छिप्पिए पछाडि चाहिँ त्यसमा पिपेहरू निस्किने, यो हाम्रो घाँटीको वरिपरि अथवा चाहिँ अन्य भागमा, त्यस्तै गरिकन चाहिँ अब छालामा हुनसक्छ, हड्डीमा हुनसक्छ, जोर्नीहरूमा हुनसक्छ, आन्द्रामा हुनसक्छ, यो हाम्रो चाहिँ पिसाब फेर्ने मूत्र प्रणाली तिनीहरूमा हुनसक्छ, स्वास्नी मान्छेहरूको चाहिँ पाठेघरतिर हुनसक्छ।
हजुर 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 हजुर
त्यस कारण यसले अब कहिले कहिले चाहिँ त्यो यो कीटाणुहरू रोग छिपिँदै गएको अवस्थामा रगतबाट चाहिँ फिँजिएर त्यो गिदीतिर र अन्य शरीरको चाहिँ कलेजो सलेजो सबै भ्याउँछ यसले।
हजुर हजुर। भनेपछि शरीरका कुनै पनि त्यस्ता अङ्ग छैनन् जहाँ क्षयरोग नहोस्। हजुर हजुर।
त्यस्तो चाहिँ नि छैन।
डाक्टर साहब, कस्ता कस्ता मानिसहरूलाई चाहिँ यो क्षयरोगको सङ्क्रमण हुने सम्भावना चाहिँ बढिरहन्छ?
अब यो क्षयरोग भन्ने बित्तिकै चाहिँ नि हामीले के बुझ्नुपर्छ भनेर भनेदेखि
हजुर
कीटाणु चाहिँ नि तपाईँको शरीरमा प्रवेश गरिसके पछाडि
हजुर
तपाईँको रोगसँग चाहिँ प्रतिरोध गर्ने शक्ति राम्रो छ भनेदेखि त्यसले चाहिँ नि हाम्रो शरीरको यो सुरक्षा प्रणालीले त्यो टिबीको कीटाणुलाई चाहिँ नि पछारेर गोदगात पारेर चाहिँ त्यसलाई चाहिँ ठिक पारेर राख्छ।
हजुर हजुर
त्यसले चाहिँ अन्य भागमा अथवा चाहिँ त्यो रोगको रूपमा प्रकटै हुन पाउँदैन।
हजुर हजुर
त्यसलाई हामीले चाहिँ यो अङ्ग्रेजीमा त्यो लेटेन्ट इन्फेक्सन भनेर भन्छौँ।
हजुर।
त्यसको अर्थ के भने कीटाणु चाहिँ भित्र प्रवेश गर्यो, तर हाम्रो सुरक्षा प्रणाली मजबुत भएको हुनाले त्यसलाई चाहिँ रोगको चरणमा विकास हुन दिएन।
ओके। हजुर हजुर
त्यस्तोमा चाहिँ अब हाम्रो अधिकांश के नेपाल जस्तो ठाउँमा हामी कहाँ चाहिँ अत्याधिक बहुसङ्ख्यक चाहिँ मा हाम्रो यो टिबीको कीटाणु कुनै न कुनै बेला हाम्रो शरीरभित्र प्रवेश गरिसकेको छ।
हजुर हजुर
अब त्यो भित्र प्रवेश गरेको कीटाणु धेरैजसो चाहिँ हाम्रो शरीरको सुरक्षा प्रणाली अलिकति चाहिँ गडबड भयो भनेदेखि तिनीहरू आफै सक्रिय भएर फेरि चाहिँ रोग ल्याउन सक्ने तहमा पनि पुग्न सक्छन्।
हजुर हजुर।
अथवा तपाईँको सुरक्षा प्रणाली चाहिँ अलिक सुरुमै अलिक कमजोर थियो होइन, अब त्यो विभिन्न कारणले हुनसक्छ।
हजुर।
अब के तपाईँलाई चाहिँ तपाईँले खानै गतिलोसँग पाउनु भएको छैन,
भने कुपोषण जस्तो अवस्था। हजुर।
कुपोषित हुनुहुन्थ्यो तपाईँ, अथवा तपाईँलाई चाहिँ यो शरीरको सुरक्षा प्रणालीलाई एकदमै शिथिल पार्ने, बिगार्ने खालका रोगहरू जस्तो चाहिँ सुगरको रोगहरू, मधुमेह होइन, त्यस्तै गरिकन चाहिँ तपाईँको यो अन्य मृगौलाले चाहिँ राम्रोसँग काम नगरेको अथवा चाहिँ तपाईँको HIV नै लागेको छ होइन, त्यस्तो विभिन्न चाहिँ अवस्थामा चाहिँ नि कुनै औषधिहरू त तपाईँहरूले खाइराख्नु भएको थियो कि अन्य रोगको लागि भनेर दिएको औषधि जसमा सुरक्षा प्रणालीलाई चाहिँ नि तपाईँको असाध्यै कमजोर पारिदिने कारणले गर्दाखेरि त्यस्तो मान्छेमा चाहिँ त्यो कीटाणु प्रवेश गर्ने बित्तिकै त्यो कीटाणुले तत्कालै पनि चाहिँ रोगको चरणमा विकास हुन सक्छ।
हजुर। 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 ओके। हजुर। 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 ओके। हजुर। हजुर। जस्तो अब हजुर त छाती रोग विशेषज्ञ पनि हुनुहुन्छ, विशेष गरी यो छातीको क्षयरोग अथवा फोक्सोको क्षयरोगका लक्षणहरू चाहिँ के के हुन्छन्?
अब यो छातीको क्षयरोगको सबभन्दा बढी मान्छेहरूलाई देखा पर्ने भनेको चाहिँ नि खोकी नै हो।
हजुर।
अलिकति चाहिँ नि लामो समयदेखिको चाहिँ नि खोकी, अब खोकी त रुगा लाग्दा पनि खोकी लाग्छ होइन, हामीलाई चाहिँ नि एलर्जी भयो भने पनि खोकी लाग्छ, त्यस कारण खोकीकै कारणहरू त थुप्रै छन्।
हजुर। खोकी हुन्छ। हजुर। हजुर। हजुर।
तर अलिक लामो समयसम्म खोकी लागिराख्यो, 3-4 हप्तै हुन थालिसक्यो भने चाहिँ हामीले शङ्का गर्नुपर्ने चाहिँ एउटा चाहिँ अवस्था कतै टिबीको सङ्क्रमण कि भयो भन्ने पनि विचार गर्नु पर्यो।
हजुर। हजुर।
त्योदेखि बाहेक चाहिँ ज्वरो, ज्वरो चाहिँ अलिकति साँझ पख अलि ज्वरो आउने, अलिअलि पसिनाहरू आउने, खान मन नलाग्ने, त्यो अलिकति ओजनहरू चाहिँ क्रमिक रूपमा चाहिँ घट्दै जाने र चाहिँ नि अलिकति नातागत भएको जस्तो त्यस्तो भयो भने चाहिँ अब सबभन्दा राम्रो मनमा यो कुराहरू राख्नु पर्यो,
हजुर। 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 हजुर।
कतै मलाई टिबी नै त भएको छैन भन्ने कुरालाई पनि बुझ्नु पर्यो र चिकित्सकमा गएर जाने भन्नु पर्यो, मलाई त अलिकति के भयो यस्तो भइरहेको छ, मलाई चाहिँ अलिकति परीक्षण गरिदिनु पर्यो भनेर भन्नु पर्यो।
हजुर। हजुर। भनेपछि अलि लामो समयको खोकी छ भने चाहिँ हामी अलि बढी सतर्क चाहिँ हुनुपर्ने अवस्था हुन्छ।
एउटा त्यो। अनि दोस्रो कुरा चाहिँ यदि घरमा कसैलाई टिबी लागेको थियो अथवा आफ्नो चाहिँ काम गर्ने ठाउँमा अर्को मान्छे टिबी लागेको थियो भनेदेखि पनि अलिकति हामीले सतर्क हुनु पर्यो।
हजुर। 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 हजुर।
तर कहिले कहिले चाहिँ थाहा हुँदैन, अब माइक्रो बसमा कोचिएर गएको हुन्छ, बसमा कोचिएर चाहिँ हामीहरू हिँडिराखेका हुन्छौँ, अब एउटाले ख्वाक ख्वाक खोकिदिन्छ, उसलाई चाहिँ नखोक भन्न पनि भएन, त्यो खोक्ने नसुन्यो भने जाउ न ट्याक्सीमा, किन आएको यहाँ, तिम्रो बस हो यो भनेर चाहिँ अब त्यो उनीहरूसँग चाहिँ त्यो ओठे जवाफ लाएर साध्य हुँदैन भनेपछि उनीहरूबाट पनि सर्न सक्ने भयो।
हजुर। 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 भएन। हजुर। हजुर। हजुर, त्यही त। हजुर।
के तपाईँ तालुपन वा केश झर्ने समस्याबाट दिक्क हुनुभएको छ? के तपाईँ आफ्नो कपाल सम्बन्धी कुनै पनि समस्याबाट चिन्तित हुनुहुन्छ? यदि हुनुहुन्छ भने अब चिन्ता नगर्नुहोस्। काठमाडौँ विशालनगर स्थित अरोगिन हेयर क्लिनिकमा कपाल सम्बन्धी हरेक समस्याको समाधान छ। केश झर्ने समस्याका समाधानहरू जस्तै PRP, derm roller, laser therapy र तालुपन भएको ठाउँमा विश्वमै नयाँ प्रविधिबाट कपाल प्रत्यारोपण गरिन्छ। आउनुहोस्, आएर प्रत्यक्ष अवलोकन गर्नुहोस् सम्पूर्ण प्रक्रिया। भेट्नुहोस् हाम्रा विगतमा प्रत्यारोपण गरिसक्नु भएको व्यक्तिहरूलाई। कपाल प्रत्यारोपणका बारे निशुल्क डाक्टर परामर्श। फोन नम्बर 01 44 23 423, 44 23 425, 44 23 435 अथवा हेयर लेखेर SMS गर्नुहोस् 98 011 43 423 मा। Arogin hair clinic, Bishalnagar, Kathmandu.
जस्तो डाक्टर साहब हजुरले लक्षणहरूको बारेमा कुरा गर्नुभयो, अब जब ती बिरामीहरू आउँछन् तिनीहरूको निदान चाहिँ कसरी हुन्छ कि उहाँलाई क्षयरोग छ कि छैन भनेर?
अब त्यसको अहिले हामीले कुन अङ्गमा भएको भन्ने कुरामा चाहिँ त्यसको निदानको सम्भावना चाहिँ त्यसरी हामी निर्णय गर्छौँ।
हजुर।
जस्तो कसैलाई चाहिँ अब खोकीहरू लागिरहेको छ, ज्वरोहरू आइरहेको छ, भनेदेखि उसको चाहिँ सम्भवतः फोक्सो नै हो यो रोगको चाहिँ आक्रमण गरेको ठाउँ भनेर हामी भन्यौँ भनेदेखि त्यसको लागि चाहिँ सबभन्दा सरल सजिलो भनेको चाहिँ बिरामीलाई चाहिँ खकार निकाल्न लाउने र त्यो खकारको परीक्षण गरेर चाहिँ हामीले चाहिँ टिबीको कीटाणुहरू जाँच्न सक्छौँ, त्यसबाट चाहिँ पत्ता लाग्छ।
हजुर। हजुर। ए हजुर। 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 हजुर।
तर जस्तो अब यो ग्रन्थीहरू त्यो गिर्खाहरूको चाहिँ छ भनेर भनेदेखि त्यसमा चाहिँ अलिकति राम्रोसँग चाहिँ सफा गरेर एउटा सानो सियो त्योभित्र पठाएर चाहिँ त्यहाँबाट चाहिँ त्यहाँको केही झोलिलो पदार्थहरू हामीले चाहिँ तानेर पनि गर्न सक्छौँ, अथवा अलिकति मसिनो रहेछ भनेदेखि अथवा चाहिँ सजिलो ठाउँमा नै रहेछ भनेदेखि त्यो गिर्खालाई नै काटेर त्यसको बायोप्सी गरेर पनि हामीले पत्ता लगाउन सक्छौँ।
हजुर। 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 ए हजुर। ओके हजुर।
त्यस्तै गरिकन चाहिँ अब जस्तो पिसाबको यो मूत्र प्रणालीमा रहेछ भनेदेखि चाहिँ अब पिसाबहरूलाई नै जाँच्न पठाउँदाखेरि त्यसबाट नै कीटाणुहरू चाहिँ छ कि छैन भनेर खोज्ने।
हजुर। हजुर। हजुर।
त्यस कारण मूलत के चाहिँ नि त्यसबाट उत्पादन हुने झोल कुराहरू, खकार, पिसाब यस्ता खालका कुराहरू कि चाहिँ होइन भनेदेखि त्यो सम्बन्धित जहाँ रोग लागेको हामीलाई शङ्का लाग्छ त्यो ठाउँको चाहिँ बायोप्सी, त्यो बायोप्सीको जाँच गरे पछाडि चाहिँ अनि हामीलाई पत्ता लाग्छ कि यो चाहिँ नि हो अथवा होइन भन्ने कुरा।
हजुर। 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 होइन भन्ने कुरा। डाक्टर साहब, जस्तो हामी अब निदानको कुरा गऱ्यौँ, उपचार पद्धति चाहिँ के कस्ता छन्, के कस्ता चाहिँ एभाइलेबल छन् हाम्रोमा?
उपचारको पद्धति त अब नेपाल सरकारले यो टिबीको नियन्त्रणको लागि चाहिँ अब राष्ट्रव्यापी रूपमा नै यो कार्यक्रमहरू चलिरहेको छ।
हजुर।
त्यसमा चाहिँ खास गरिकन चाहिँ यो डट्स प्रोग्राम भन्ने
हजुर।
यो चाहिँ नि मान्छेहरूले जथाभावी औषधि खाएको कारणले कि त रोग निको नहुने, रोग निको नहुने मात्रै होइन, त्यो रोगलाई औषधिलाई पचाइदिने खालका कीटाणुहरू पनि उत्पत्ति हुने हुनाले त्यसलाई चाहिँ अलिकति सुपरिवेक्षण मार्फत नै त्यो औषधिहरू चाहिँ नि प्रयोग गर्न सकुन् भन्ने हिसाबले त्यो कार्यक्रम चलाएको छ।
ए हजुर। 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 हजुर।
अब त्यसका चाहिँ नि हामीहरूले सरकारले निःशुल्क रूपमा नै त्यो उपलब्ध गराएको छ। खास गरिकन चाहिँ फोक्सोको रोगहरूमा त हामीले प्रायः जसो 6 महिना जति औषधि गरे पछाडि त्यो चाहिँ निर्मूल नै हुन्छ।
हजुर। हजुर। हजुर।
तर कहिलेकाहीँ चाहिँ त्यो कीटाणुहरू अलिकति चाम्रो खालको रहेछ भने त्यो चाहिँ रोगलाई चाहिँ त्यो नभेट्ने खालको कीटाणु पनि हुन सक्छन्।
हजुर। ए हजुर।
त्यस्तो हुँदाखेरि चाहिँ नि त्यसको परीक्षण गरेर त्यसलाई त्यो कीटाणुलाई उमारेर त्यो कीटाणुहरू उम्रिने क्रममा कुन कुन औषधिले चाहिँ त्यसलाई रोक्न सक्छ, त्यसको त्यो फैलिने प्रक्रिया कुनले चाहिँ सक्दैन भन्ने कुरा चाहिँ पनि टेस्ट गर्नुपर्ने हुन्छ।
हजुर। हजुर।
अब त्यो चाहिँ अलिकति त्यो पनि नेपालमा एउटा समस्याको रूपमा चाहिँ आइसकेको अवस्था छ।
हजुर डाक्टर साहब, कहिलेकाहीँ हाम्रो बिरामीहरू आउनुहुन्छ, विभिन्न खालको अरू औषधि खाँदा पनि के बार्ने के नबार्ने, के खान सकिन्छ के नखान सकिन्छ भनेर धेरै प्रश्नहरू गर्नुहुन्छ।
हजुर,
टिबीको औषधि खाइरहेको बिरामीहरूले के बार्नुपर्ने विशेष अवस्थाहरू छन् कि?
म चाहिँ मेरो बिरामीहरूलाई के भन्छु भने तपाईँले तिनवटा कुरा बार्नुपर्छ भनेर भन्छु होइन।
हजुर।
एउटा पहिलो कुरा हो चुरोट नखाने, धुम्रपान नगर्ने।
ओके हजुर। हजुर।
दोस्रो कुरा हो रक्सी नखाने होइन।
हजुर। हजुर।
तेस्रो कुरा हो बिख नखाने।
हजुर।
त्यो तिनवटा कुरा चाहिँ खानु हुँदैन, अर्को कुरा चाहिँ नै खाने भनेर भन्छु म।
हजुर। हजुर।
त्यसो भएको हुनाले टिबीको औषधि खाने चाहिँ प्रमुख कुरा हो।
हजुर।
त्योदेखि बाहेक हामीले खानुपर्ने भनेको कुरा चाहिँ अलिकति पोषणयुक्त खाना खानु राम्रो हो।
हजुर।
तर यो खाने यो नखाने भन्ने अन्य कुरा चाहिँ नि त्यस्तो छैन, ती अघि मैले भनेका तिनवटा बाहेक
बाहेक जे अरू साधारण खानेकुराहरू खान सकिन्छ।
सामान्य खानेकुरा र पोषणयुक्त खानेकुरा खानु राम्रो।
हजुर।
के तपाईँ तालुपन वा केश झर्ने समस्याबाट दिक्क हुनुभएको छ? के तपाईँ आफ्नो कपाल सम्बन्धी कुनै पनि समस्याबाट चिन्तित हुनुहुन्छ? यदि हुनुहुन्छ भने अब चिन्ता नगर्नुहोस्। काठमाडौँ विशालनगर स्थित अरोगिन हेयर क्लिनिकमा कपाल सम्बन्धी हरेक समस्याको समाधान छ। केश झर्ने समस्याका समाधानहरू जस्तै PRP, derm roller, laser therapy र तालुपन भएको ठाउँमा विश्वमै नयाँ प्रविधिबाट कपाल प्रत्यारोपण गरिन्छ। आउनुहोस्, आएर प्रत्यक्ष अवलोकन गर्नुहोस् सम्पूर्ण प्रक्रिया। भेट्नुहोस् हाम्रा विगतमा प्रत्यारोपण गरिसक्नु भएको व्यक्तिहरूलाई। कपाल प्रत्यारोपणका बारे निशुल्क डाक्टर परामर्श। फोन नम्बर 01 44 23 423, 4423425, 4423435 अथवा हेयर लेखेर एसएमएस गर्नुहोस् 9801143423 मा। Arogin hair clinic, Bishalnagar, Kathmandu.
जस्तो अहिले धेरै हामी चर्चा परिचर्चा पनि गरिरहेका हुन्छ कि टिबीका औषधिहरूले काम गर्न अलि छोडिरहेका छन्, एउटा रेजिस्टेन्स भन्ने चिजहरू पनि आइरहेको छ टिबीको औषधिको सम्बन्धमा। यो चाहिँ कस्तो अवस्थामा आउँछ?
अब यो चाहिँ अवस्था कस्तो हुन्छ भनेदेखि तपाईँको यो 3-4 वटा अवस्थामा चाहिँ यो सिर्जना हुन्छ।
हजुर
एउटा कुरा चाहिँ नि तपाईँलाई टिबी एउटा मान्छे त्यस्तो मान्छेको सम्पर्कमा तपाईँ आउनुभयो जुन मान्छेको टिबीको कीटाणु चाहिँ नि अहिले उपलब्ध सामान्यतया हामी चाहिँ नि उपचार गर्दाखेरि जुन जुन औषधिहरू प्रयोग गर्छौँ यो पहिलो चरणको प्रारम्भिक फर्स्ट लाइन भन्छ अब यो अङ्ग्रेजीमा प्राविधिक कुरा गर्दाखेरि त्यो फर्स्ट लाइन ड्रग्स भनेर भन्छौँ हामीहरू।
हजुर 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 हजुर
त्यो ड्रगहरूलाई त्यो रोग लाग्दाखेरि नै त्यसलाई पचाउने खालको चाहिँ नि कीटाणुहरू तपाईँको शरीरमा प्रवेश गर्यो भने तपाईँलाई चाहिँ नि पहिले नै त्यो प्रतिरोधी चाहिँ नि खालको चाहिँ नि कीटाणुहरूले तपाईँलाई आक्रमण गर्ने भयो,
हजुर हजुर हजुर
एउटा अवस्था त्यो।
हजुर
दोस्रो अवस्था चाहिँ तपाईँले चाहिँ नि खानुभयो, एक दुई महिना खाने बित्तिकै ल मलाई त चाहिँ नि निको भइगयो, खोकी लाग्न पनि छोड्यो, ज्वरो आउन पनि छोड्यो, मोटाउन पनि थालेँ, म त खाना पनि रुच्न थाल्यो, अब म विषय भइहाल्यो नि, यो कहाँ छैन 4-5 महिना अरू खाइराख्ने भनेर तपाईँले चाहिँ नि छोडिदिनु भयो।
हजुर ओके हजुर खाइराख्ने हजुर
त्यो आफै डेढ अक्कले भन्छौँ नि हामी नेपालीमा, त्यो डेढ आफै बाठो भएर चाहिँ तपाईँले छोड्नुभयो भने त्यो चाहिँ नि कीटाणुहरू अब जुन फेरि बौरेर आउँछ त्यतिखेर चाहिँ मूर्छित मात्रै परेको थियो एक प्रकारले, अब त्यो बौरेर आए पछाडि चाहिँ यो औषधिहरूले नभेट्ने खालको चाहिँ अवस्था सिर्जना हुनसक्छ।
हजुर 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 ओके हजुर ओके। यो समस्या चाहिँ कतिको भयावह छ हजुरहरूको बुझाइमा?
यो अत्यन्त भयावह छ। यो चाहिँ अब हामीले जति जति यो लापरवाही चाहिँ नियन्त्रणभन्दा बाहिर जान्छ त्यही अनुपातमा यसको चाहिँ नि स्थितिहरू चाहिँ बढेर जान्छ र त्यहाँ पनि लापरवाही गऱ्यो भनेदेखि चाहिँ नि त्यो अब हामीले अहिले MDR यो मल्टी ड्रग रेजिस्टेन्ट भन्ने र चाहिँ नि अर्को एक्सटेन्डेड ड्रग रेजिस्टेन्ट भन्दाखेरि त त्यसको अन्तिम चरण भने त कुनै पनि औषधिहरू नछुने खालको अवस्थामा पनि पुग्न सक्छ।
हजुर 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 ओके नछुने हजुर ओके
नेपालमा त्यो आइसक्यो यो समस्या अघि अलिकति सीमित सङ्ख्यामा छ, तर अब हामीले अलिकति चनाखो नहुने, हामी अलिक सजग नहुने, चिकित्सकले पनि सम्झाउनलाई अलिकति अल्छी नमान्ने, बिरामीहरूले पनि चिकित्सकको परामर्शलाई अलिकति ध्यान दिएर गम्भीरतापूर्वक नलिने र तिनीहरूको एउटा चाहिँ उचित अनुगमन नहुने हो भने भोलि चाहिँ हामीलाई एउटा भयावह स्थिति प्रकट हुनसक्छ, सिर्जना हुनसक्छ।
ओके हजुर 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 हजुर
मूलत टिबी भनेको चाहिँ तपाईँको यो गरिबीको रोग हो है।
ओके हजुर हजुर
जबसम्म मान्छेहरू गरिब रहन्छन्, आर्थिक रूपले चाहिँ विपन्न रहन्छन्,
हजुर हजुर
जसको कारणले गर्दाखेरि उनीहरूको जीवन स्तर चाहिँ एकदमै चाहिँ न्यून रहन्छ, जहाँ मान्छेहरूले पेटभरि चाहिँ पोषणयुक्त खानेकुरा खान पनि पाउँदैनन्, जहाँ मान्छेहरूलाई सुत्नलाई बस्नलाई आफ्नो एउटा छुट्टै कोठामा चाहिँ सुत्न पाउँदैनन् है।
हजुर हजुर पाउँदैन हजुर
एकदम चाहिँ एउटा कोठा ल्याएको छ, 5-7 जनाको परिवार छ, गाम्रा गुम्रा कहिलेकाहीँ पाहुना आयो भने त्यो पाहुनाहरू पनि तिनै खाँदिएर चाहिँ सुत्नुपर्ने खालको जुन जीवनशैली छ नि, जहाँ मान्छेहरूको चाहिँ आम्दानी छैन, काम पाउँदैनन्, त्यसले गर्दाखेरि चरम गरिबीको अवस्थाबाट चाहिँ गुज्रिनु परेको बेलामा यो टिबीको प्रकोपले चाहिँ नि पुरै उन्मूलन गरौँ भनेर हामीले उद्देश्य राख्नु त ठिकै हो, तर यो उन्मूलनै हुन्छ भन्ने चाहिँ नि तपाईँको प्रत्याभूति दिन सकिँदैन।
हजुर त्यही त हजुर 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 हजुर
त्यसो भएको हुनाले गर्दाखेरि हामीले यो सङ्क्रामक रोगहरू, सामान्यतया सम्पूर्ण सङ्क्रामक रोगहरूको
हजुर
सम्बन्धमा पनि यही कुरा लागु हुन्छ र विशेष गरेर टिबीको रोगमा त यो अत्यन्तै लागु हुन्छ कि हामीले चाहिँ सामाजिक आर्थिक रूपले चाहिँ मान्छेहरूको जीवन स्तरलाई चाहिँ नउकास्ने हो भने खालि टिबीको औषधि मात्रै बाँड्छौँ अनि त्यसले गर्दाखेरि चाहिँ टिबीको चाहिँ उन्मूलन हुन्छ भन्ने सोचेर पनि भएन।
हजुर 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 भएन हजुर हजुर
त्यस्तै मान्छेहरूको चाहिँ स्वास्थ्यमा एउटा जनचेतना,
हजुर
त्यसको लागि चाहियो शिक्षा।
शिक्षा, हजुर।
मान्छेहरूले बुझ्नु पर्यो टिबी भने के हो, यसले कसरी लाग्छ, के कारणबाट चाहिँ यसलाई चाहिँ जोगाउन सकिन्छ, मेरो आफ्नै मलाई टिबी लागेको छ भने मेरो आफ्नै जिम्मेवारी के हो यो समाजमा सर्नबाट चाहिँ जोगाउनको लागि भन्ने जस्ता।
हजुर। ओके। हजुर। हजुर।
अनि चिकित्सकहरूको पनि एउटा भूमिका, बिरामीहरूलाई चाहिँ औषधि खाऊ मात्रै नभनेर यो टिबीको रोग भने कस्तो हो, यो के गरिकन सर्छ, यसलाई रोकथामको लागि के के उपायहरू चाहिँ अहिले विद्यमान छन् भन्ने कुराहरू।
हजुर। हजुर। हजुर।
त्यस कारण यसलाई चाहिँ हामीले बहुआयामिक समस्या हो टिबी भनेको।
हजुर।
यो चाहिँ एकदम प्राविधिक समस्या मात्रै होइन।
ओके। होइन। हजुर।
त्यसकारण यसको उन्मूलन र यसको रोकथाम र यसको चाहिँ उपचारमा पनि हामीले बहुआयामिक ढङ्गबाट नै यसलाई चाहिँ हस्तक्षेप गर्नुपर्छ।
हजुर।
के तपाईँ तालुपन वा केश झर्ने समस्याबाट दिक्क हुनुभएको छ? के तपाईँ आफ्नो कपाल सम्बन्धी कुनै पनि समस्याबाट चिन्तित हुनुहुन्छ? यदि हुनुहुन्छ भने अब चिन्ता नगर्नुहोस्। काठमाडौँ विशालनगर स्थित अरोगिन हेयर क्लिनिकमा कपाल सम्बन्धी हरेक समस्याको समाधान छ। केश झर्ने समस्याका समाधानहरू जस्तै PRP, derm roller, laser therapy र तालुपन भएको ठाउँमा विश्वमै नयाँ प्रविधिबाट कपाल प्रत्यारोपण गरिन्छ। आउनुहोस्, आएर प्रत्यक्ष अवलोकन गर्नुहोस् सम्पूर्ण प्रक्रिया। भेट्नुहोस् हाम्रा विगतमा प्रत्यारोपण गरिसक्नु भएको व्यक्तिहरूलाई। कपाल प्रत्यारोपणका बारे निशुल्क डाक्टर परामर्श। फोन नम्बर 01 44 23 423, 44 23 425, 44 23 435 अथवा हेयर लेखेर SMS गर्नुहोस् 98 011 43 423 मा। Arogin hair clinic, Bishalnagar, Kathmandu.
Doctor साहब, अब टिबी सकेसम्म हामी उन्मूलनकै दिशामा अगाडि बढ्नुपर्ने अवस्था छ।
हो।
यसमा चाहिँ विभिन्न तहमा व्यक्तिगतदेखि लिएर राज्यका विभिन्न निकायहरूको चाहिँ भूमिका चाहिँ कस्तो हुनुपर्ला?
राज्यको भूमिका भनेको त अब एउटा त नीति निर्माण गर्ने र यसलाई चाहिँ राजनीतिक प्रतिबद्धताको रूपमा उहाँहरूले चाहिँ उन्मूलन गर्ने नै भन्नुभएको छ।
हजुर।
अब यो विश्व स्वास्थ्य सङ्गठनले 2050 सम्ममा उल्लेखनीय रूपमा चाहिँ हामी चाहिँ झार्छौँ भन्ने खालको चाहिँ कुरा पनि भइरहेको छ।
हजुर। हजुर। हजुर।
त्यसकारण एउटा चाहिँ त्यो कुरा भयो, यसलाई प्राथमिकताका साथ यसले हरेक वर्ष चाहिँ 7-8 हजार नेपालीहरू चाहिँ मरिरहेका छन् टिबीकै कारणले।
हजुर। हजुर। हजुर, त्यही त। हजुर।
भनेपछि यो त चाहिँ हाम्रो एउटा महत्त्वपूर्ण चाहिँ जनस्वास्थ्यको चुनौती हो, एउटा त्यो पक्ष भयो।
हजुर।
दोस्रो पक्ष भनेको चाहिँ के भनेदेखि यी औषधिहरू जुन हामीले वितरण गर्छौँ भनिरहेका छौँ ती औषधिहरू नियमित रूपमा ती संस्थाहरूमा चाहिँ उपलब्ध हुनु पर्यो।
हजुर। ओके। हजुर।
ती संस्थाहरूमा एउटा चाहिँ सक्षम, अलिकति चाहिँ जाँगरिलो, लगनशील स्वास्थ्य कार्यकर्ताहरू चाहिँ त्यहाँ उपस्थित भइदिनु पर्यो 12 महिना, ताकि चाहिँ ती बिरामीहरूले चाहिँ औषधि उपचारबाट चाहिँ उनीहरू वञ्चित हुन नपरोस्।
हजुर। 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 ओके। हजुर।
त्यस्तै गरिकन चिकित्सकहरू, स्वास्थ्य कार्यकर्ताहरूले पनि चाहिँ टिबीको बारेमा यो कस्तो रोग हो, यसलाई चाहिँ मान्छेहरूलाई चाहिँ डराउनु पर्ने कुरो छैन, यसलाई औषधि नियमित रूपमा खायो भने यो निको हुने रोग हो भन्ने कुरा पनि बताउन सक्नु पर्यो।
हजुर।
चौथो कुरो चाहिँ अब व्यक्तिगत रूपमा चाहिँ जसलाई टिबी लागेको छ उसलाई चाहिँ अरूलाई सरे सरोस् भनेर चाहिँ ख्वाक्क खकार निकाल्यो, फुत्त फाल्ने फालिदियो, त्यसले गरेर चाहिँ सर्ने भएको हुनाले त्यो हरेक तहमा चाहिँ आफ्नो जिम्मेवारी र आफ्नो कर्तव्य बोध गरेर चाहिँ यसलाई हामीले एउटा एकीकृत रूपमा अगाडि बढाउनु नै पर्ने हुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
हजुर। ओके। हजुर। हजुर। हजुर डाक्टर साहब, आफ्नो व्यस्त तालिकाको बावजुद पनि हाम्रो स्टुडियो समक्ष आउनुभयो र टिबी सम्बन्धमा दर्शकहरूलाई धेरै नै जानकारी दिनुभयो, त्यसको लागि हाम्रो टिमको तर्फबाट धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद छ। यो टिबी जस्तो यो एकदमै हाम्रो नेपाली समुदायमा अलिकति महत्त्वपूर्ण र चुनौतीपूर्ण जनस्वास्थ्यको समस्या भएको हुनाले यसको बारेमा चाहिँ केही विचारहरू, केही अवधारणाहरू, केही चाहिँ प्रश्न पारिदिने मौका दिनुभएको हुनाले तपाईँ लगायत तपाईँको चाहिँ यो सम्पूर्ण टिभी र प्राविधिक मित्रहरूलाई पनि म धन्यवाद दिन चाहन्छु।
हजुर। हजुर। हस्, धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्दहरू, आजको यस कार्यक्रममा हामीले क्षयरोग भनेको के हो, यसका लक्षणहरू के के हुन्, यसको सही निदान र उपचारका उपायहरू के के हुन सक्छन् भन्ने विषयमा विशेषज्ञ डाक्टर साहबसँग छलफल गऱ्यौँ। हामीले यो पनि बुझ्यौँ कि समयमै निदान हुन सक्यो भने क्षयरोगको प्रभावकारी उपचार पनि हुन सक्छ। आशा छ तपाईँहरूलाई आजको यो कार्यक्रम निकै नै जानकारीमूलक लाग्यो होला। आगामी दिनमा पनि स्वास्थ्यसँग सम्बन्धित अन्य विषयमा छलफल गर्ने बाचा गर्दै म र मेरो टिम तपाईँहरू समक्ष बिदा माग्न चाहन्छौँ। धन्यवाद।